अब ती त भए, त्यो तपाईँ नेपाल चाहिँ सम्म आइपुग्दाखेरि, त्यो भुटानमा आन्दोलन सुरु भएदेखि नेपालसम्म आइपुग्दाखेरि त 4-5 वर्षको त भयो। त बित्यो त अहिले त 28-29 वर्ष बित्यो।
बित्यो।
अनि त्यत्रो यत्रो वर्ष चाहिँ कसरी अब जीवन गुजारा गर्नुभयो, कहाँ के गर्नुभयो त? आज यहाँ नेदरल्यान्डमा हुनुहुन्छ।
19 वर्ष चाहिँ क्याम्पमै जीवन बिताइयो। आधा उमेर क्याम्पमै बसेर जीवन बिताइयो। अनि त्यसपछि चाहिँ थर्ड कन्ट्री सेटलमेन्ट भन्ने कुरो आयो, कुरो ल्यायो। अनि उनीहरूले बाइलेटरल टक बसेपछि अनि यो देशमा चाहिँ लो थर्ड कन्ट्री सेटलमेन्ट सुरु गर्छ अरे भनेपछि त्यहाँदेखि फटाफट, त्यति बेला पनि अप्ठ्यारो थिएन। सेटलमेन्ट, थर्ड कन्ट्री सेटलमेन्ट हुनु पनि अप्ठ्यारो चाहिँ सजिलो थिएन, क्याम्प थिएन, किनभने लुकी छिपी।
होइन, मैले सुन्दाखेरि चाहिँ अब क्याम्पमा बस्दाखेरि वास्तवमा एउटा कुरा चाहिँ मैले अघि पनि छुटाएको छु। हाम्रो जति पनि अन्तिम टोटल सङ्ख्या त 1,10,000, 20,000, 20,000 त्यत्रो शरणार्थी चाहिँ पूर्व नेपालमा बस्दाखेरि र त्यहाँ चाहिँ धेरै समय, लामो समयसम्म बस्दाखेरि पनि हामी आफ्नो पुनर्वास भुटान जानु चाहिँ सक्यौँ, लास्टमा नसकिएको प्रमाण भएपछि त्यसमा त्यो आन्दोलनमा एक हुनु नसक्नुको कारण भुटान गभर्मेन्टसँग हामीले वार्ता अथवा एउटा सार्क कन्ट्री छ, सार्क अब चाहिँ सातवटा राष्ट्रको छलफल हुने ठाउँ छ, त्यहाँसम्म हाम्रो दरिलो कुरा राख्न नसकिनुको पछाडि के छ?
1,20,000 हुनु। यसमा चाहिँ अब हाम्रो नेताहरूकै ठुलो गल्ती छ, किनभने उहाँहरू नै सक्षम थिएन, छैन रहेछ। अहिले यसो सम्झिँदा चाहिँ हाम्रो जुन चाहिँ नेताहरू बनाउँदोहरू उहाँहरू चाहिँ सक्षम छैन रहेछ भन्ने चाहिँ अब अहिले आएर चाहिँ बुझ्यो। किनभने नेता भनेको चाहिँ यस्तो हुनु पर्दो रहेछ कि जनताको विश्वास जित्ने खालको नेता हुनुपर्दछ। तर त्यहाँ चाहिँ के भयो भने जनताको विश्वासै जित्ने नेता भइदिएन क्या हाम्रो।
त्यो क्याम्पमा बस्दाखेरि चाहिँ पछि चाहिँ धेरै पार्टी, फेरि अरू अरू अन्य अन्य पार्टी, पहिला त भुटान पिपल पार्टी मात्रै भन्ने कुरो सुनिन्थ्यो, पछि क्याम्पमा आउँदा त धेरै पार्टी सुनिन्थ्यो। के के कतिवटा थियो पार्टी तपाईँले जाने?
जब क्याम्प स्थापना भयो त्यहाँदेखि त तपाईँको यो चिया उम्रे जस्तो पार्टी उम्र्यो क्या। एउटा बिपिपी भइगयो, त्यहाँदेखि बिएनडिपी अरे, त्यहाँदेखि चाहिँ त्यसको के अरे युथ फाल्टै वाइबी अरे, कता डिवाइबी अरे, अनि ह्युमन राइट्स अरे, एउटा के अरे पिएचएफआर अरे, एउटा युरोप भन्ने थियो। कति हो कति हो तपाईँको त्यो आउरा, अनि विभिन्न संस्था निकालेको तपाईँको त्यो पैसा खानुको लागि नि। अनि हाम्रो क्याम्पमा बसेको मान्छेको टाउको बेच्यो, पैसा ल्यायो, खायो।
भनेपछि उनीहरूले
अनि आफ्नो देश फर्किने कुन विषय हो, कसरी निस्केको हो, अब हामी देश कसरी फर्किने भन्ने कुरो चाहिँ सबै भुलेर, अनि कसरी हुन्छ यो क्याम्पको रिफ्युजीको टाउको बेचेर कसरी हुन्छ कमाइ गर्नुपर्छ यहाँ भन्ने अवस्थामा पुग्यो।
भुलेर
अनि त्यतिकै सबै बेहाल त्यहाँ अवस्थामा पुऱ्याइदियो हाम्रो हामीलाई चाहिँ त्यहाँ।
भनेपछि अब आफ्नो चाहिँ भनाइ छ एउटा के अरे कुङ्लो बोकी ठिमीतिर भने जस्तो भयो। लास्टमा हामी क्याम्पमा बस्दाखेरि, उहाँ भुटानमा हुँदाखेरि एउटा गाउँमा चाहिँ गाउँमा हरेक जाति, हरेक धर्मको मान्छे, हरेक समुदायको मान्छेहरू मिलेर बसेको एउटा गाउँमा एउटा सानो चाहिँ आज धामी चिन्ता गर्नेछ भन्दाखेरि पनि चाहिँ गाउँका भेला भइन्थ्यो।
मान्छे। भेला
अब ठुल्ठुलो यस्ता कर्मकाण्ड गर्दाखेरि आफ्नो आफ्नो जात धर्म कर्म अनुसार सबैजना मिलेर गर्थ्यो भने क्याम्पमा पछि झन् एकै ठाउँमा आयो। पछि त क्याम्पमा त यति साह्रो विभाजन भएको देखियो कि क्याम्पमा जाति धर्मको बारेमा, जातिको बारेमा, सानो ठुलो को बारेमा धेरै यस्तो चाहिँ हाम्रो मान्छे चाहिँ भत्तभुङ्ग भएको देखियो। त्यसले पनि हाम्रो त्यो पनि एउटा रिजन हो हाम्रो चाहिँ भुटानको आन्दोलन असफल हुनुको कारण।
त्यो पनि हो, सिकाउन चाहिँ उहाँहरू नै हो, नेताहरू नै हो। किनभने
उनीहरूले भनेपछि त्यसो त्यो पनि एउटा
राजनीतिकमा आउँछ नि त, धर्म विषय भयो, जातिवादी भयो,
तर जातिवादी भयो, तर त्यसको स्रोत चाहिँ उनीहरूले पैसा कमाउने स्रोत बनायो त्यसलाई पनि।
त्यही हो, त्यही हो।
अन्ततः हामी भुटानमा भुटानको हाम्रो चाहिँ अग्रज नेता भनेर चिनिने हाम्रो के अरे यो राई छेत्रीहरू अनि महासुरहरू उहाँहरूले गरेको सुरु गरेको उहाँहरूको सपना चाहिँ हाम्रो पालामा आएर समाप्त गरिदिएको हो।
चकनाचुर भयो, चकनाचुर समाप्त नै भएको।
अब भुटानमा नेपालीहरूको राजनीतिकको कल्पना नगर्दा भयो।
समाप्त चाहिँ भयो नभनौँ, यसलाई स्थगित होला। मैले भने नि यो थाकिएको चाहिँ छैन।
तर अब 100-150 वर्षलाई
त्यो अब समय अब कहिले होला, एक दिन आउला पक्का, एउटा निस्किन्ला हाम्रो पनि त छोरा नाति।
राखियो।
मैले अघि भने
तर अब यो अहिले ती मान्छेहरू सबै अमेरिका, युरोप, यो मुलुक विकसित मुलुकमा पुगेपछि यो सपनाहरू राख्छ त?
होइन, अब अहिलेकोले नराखे पनि आउला नि त, मैले भने नि त एउटा जेनेरेसन त आउँदैछ नि त बिस्तारै बिस्तारै।
त्यहाँ चाहिँ जोस जाँगर हुन्थ्यो, मान्छे कतिको कुटिन्थ्यो क्याम्पमा?
मान्छेलाई कुट्नु त किन कुटिनु त्यहाँ, अब कुटेन होइन, अब फटाइ गर्नेलाई यसो अलिअलि कुटियो होला, कुटियो पड्काइयो।
होइन, हाम्रो बेलायततिर त क्याम्प गर्दा साह्रै कुट्थ्यो त मान्छे। ए कुटियो, बड्काइयो, कसलाई कुट्नुभयो? नाम भन्नु त, कहाँ छ अहिले त्यो मान्छे?
भाइ भाइहरू अहिले अमेरिका होला, कोही अस्ट्रेलिया होला, उहाँहरू स्कुल नजाने। अब आफ्नो भाइ बहिनी छोराछोरी त राम्रोसँग पढोस्, राम्रो गरी खाओस्, राम्रो पछि उनीहरूको भविष्यको लागि।
भनेपछि तपाईँ अहिले नेदरल्यान्ड चाहिँ कसरी आउनुभयो त?
नेदरल्यान्ड चाहिँ अब मेरो बिमाको कारणले म यहाँ परेको, किनभने युरोपमा चाहिँ अब ट्रिटमेन्ट राम्रो हुन्छ अरे भन्ने कुरोमा। अब त्यति बेला अब क्याम्पमा अब सोसल काम गरेको गर्दाखेरि त्यहाँ युनिसेफको कर्मचारीहरू सबै चिनाजानाको अब कुरो गर्दाखेरि युरोप चाहिँ गयो भने हेल्थको लागि राम्रो छ भन्दाखेरि म सपोज त्योभन्दा पनि मलाई डक्टर निर्मल भन्ने आम्डाको प्रोग्राम म्यानेजर हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले भानुजी तिमी युरोप गएको चाहिँ बेस्ट होला भनेर अनि मैले यताकै प्रोसेस सुरु गरेको।
अर्को पालि कुनै दिन गर्नेछौँ। अन्तमा तपाईँले भुटान छोडेर मलाई राम्रै भयो, मैले ठिकै गरेछु जस्तो लाग्छ कि तपाईँलाई त्यो भुटान आफ्नो जन्मभूमिको अब माया लागिरहन्छ, त्यो चाहिँ तपाईँ मिस गरिरहनुहुन्छ कसरी?
म त भरिसके चाहिँ जानु पाए त आफ्नै देश आफ्नै जन्मस्थान जानु पाऊँ भन्ने मेरो चाहिँ भित्रैदेखि सोचाइ, मेरो धारणा त्यो छ। किनभने जति नै राम्रो भए पनि अर्काको देशमा आइएको छ, आफ्नो देश आफ्नो जन्मभूमि जस्तो त कहिले पनि हुँदैन।
तपाईँ त हाम्रो मान्छे अझै क्याम्पमा छन् र क्याम्पमा बसेको बाट पनि अझै भुटान नै जाने भनेर एउटा समूह छ, भुटानै जाने भनेर चाहिँ उहाँहरूको विचार राखेको छ। तपाईँ त त्यसो भने गलत ठाउँमा आउनुभएछ नि, तपाईँ क्याम्पमै बसिरहनु पर्ने थियो नि त भुटानमा। अनि त्यो क्याम्पको मान्छेको विचार अनि तपाईँलाई अहिले तपाईँको विचार भुटान जान पाए भुटानै जाने थिएँ भन्ने त्यो सम्भव छ कि तपाईँको त्यो काल्पनिक कुरा मात्र?
होइन, अब यसलाई यसरी लिउँ, अब के भने अब मलाई मात्रै होइन, यहाँ सम्पूर्ण यो 8वटा कन्ट्रीमा हामी सेटल भएको छौँ नि। अब अहिलेको न्यू जेनेरेसन भाइ बहिनीहरूको त उहाँहरूलाई थाहा छैन।
थाहा छैन।
जुन चाहिँ तपाईँ हाम्रो सर्कलदेखि एबभको बाउ आमा हुनुहुन्छ, उहाँलाई तपाईँले जसलाई पनि सोध्नुहोस्, भए त म आफ्नै देश जान्थेँ, आफ्नै देशमा गएर मर्छु भन्ने उहाँहरूको चाहना छ। त्यसले गर्दाखेरि अब उहाँहरूसँग मेरो मन मिल्नु नमिल्नु भनेको त उहाँहरू पनि भुटनिज हो है, म पनि भुटनिज हो। अब म सेटलमेन्टमा परेर यहाँ आएँ, उहाँहरू चाहिँ क्याम्पमा हुनुहुन्छ होला, उहाँहरूको अथुर म आफ्नै देशमा गएर मर्नु पाऊँ भनेर उहाँहरूको माग पनि छ। त्यो राम्रो जायज कुरो हो, किनभने म पनि त भोलि सास जाने बेलामा भरिसके चाहिँ मेरै देशमा गएर मर्नु पाए पनि हुन्थ्यो भन्ने चाहना त छ नि। त्यसले गर्दाखेरि म यसरी यहाँ आएर गलत गरेँ भन्ने पनि होइन, तर मान्छेको जे जस्तो भए पनि मान्छेले आफ्नो देश, आफ्नो जन्म स्थान, जन्म ठाउँ चाहिँ हामीले भुल्नु
अब बाँचिन्जेल चाहिँ अब आफ्नो दैनिक जीवन गुजारा गर्नुको लागि जहाँसुकै पुगेर जसरी बसे पनि, तर आफ्नो अन्तिम जीवनको अन्तिम घडी चाहिँ जीवनको सुरुवात जहाँ भएको थियो त्यहीँनिर अन्त गर्न तपाईँको विचार?
विचार हो। किनभने म कति साथीभाइहरू मैले भेटेको छु, यहाँकोले भनौँ, अब यहाँ हामी यहाँ नेदरल्यान्ड चाहिँ अरू देशमा पनि तपाईँहरू कहाँदेखि आउनु भएको भन्दाखेरि नेपाल भन्छ। मलाई दुःख लाग्छ क्या त्यो, किनभने नेपालमा त हामी शरण लिएर चाहिँ बसेको हो नि त, तर जन्मस्थान त हामी भुटान हो नि त। हामी भुटानमा हामी के खानु नपाएर हामी यसरी निस्केको त होइन नि त, त्यहाँ त पोलिटिकल प्रब्लम
तपाईँ हामीलाई त्यसो लाग्छ, क्याम्पमा जन्मेको नानीहरूले चाहिँ के भन्नु त? नेपालमा जन्मेको
होइन, उहाँहरू त त्यही त मैले अघि भनेँ नि त, यहाँ जुन चाहिँ हाम्रो क्याम्पमा आएर जन्मेको नानीहरूले त जहाँ जन्मे त्यहीँको भन्नु पऱ्यो नि त। तर उहाँहरूलाई पनि त यसरी भन्दै लानु पऱ्यो, हाम्रो पुर्खेली चाहिँ यहाँ है, र हाम्रो बाबुआमालाई चाहिँ यस्तो भुटानमा चाहिँ अत्याचार हुँदाखेरि चाहिँ उहाँहरू भागेर आएर हामीलाई यसरी क्याम्पमा यसरी रिफ्युजी भएर बसेर हामीलाई जन्म दिएको रहेछ। खासमा हाम्रो चाहिँ यो रहेछ है भनेर चाहिँ हामीलाई उहाँहरूलाई सम्झाउँदै बुझाएर हामीलाई न्यू जेनेरेसनलाई सिकाउनु पो पऱ्यो।
ल, अन्तमा हाम्रो चाहिँ सम्पूर्ण आठवटा राष्ट्रमा पुनर्वास हुनुभएका हाम्रो जति पनि भुटानिज समुदाय छ, नेपालीहरू छ, लगायत भुटानमा पनि आफ्नो मान्छे होला।
छ।
उहाँहरू सम्पूर्णलाई सम्झेर तपाईँ अन्तिममा के भन्नुहुन्छ?
हामी
कसरी सम्झिनुहुन्छ?
जसरी आठवटा देशमा हामी छरेर बसे तापनि अहिले हामी रमाइलो राम्रो जग्गामा बसेको छौँ, आफ्नै मजाले काम गरेको छौँ, खाएको छौँ, हाम्रो लाइफ राम्रो छ भनेर नबिर्स्यौँ, किनभने आफ्नो जन्मस्थान, आफ्नो देश चाहिँ नभुलौँ, यो नै म भन्न चाहन्छु। किनभने जे जस्तो भए पनि हामी जन्म भनेको हाम्रो भुटान हो। र यो अहिलेको त हामी हस् त।
हस् त, भानु दाइ, तपाईँको अमूल्य समयको लागि र अमूल्य विचार, एकदमै उच्च विचार तपाईँको र भुटानको, तपाईँ भुटानमा तपाईँले भोग्नुभएको विभिन्न कारण, भुटानमा आन्दोलनको समयमा होस् अथवा क्याम्प चाहिँ बस्दाखेरिको चाहिँ समय बिताएकोमा होस्, तपाईँले एउटा राम्रो हामीलाई कथा सुनाइदिनु भएकोमा धन्यवाद भन्दै म अन्तमा दर्शकवृन्दलाई के भन्न चाहन्छु भने, हामी जुनसुकै अवस्थामा, जुनसुकै चाहिँ समृद्ध मुलुकहरूमा बसे पनि आफ्नो जन्मभूमि चाहिँ भुलिने छैनौँ र भुल्दैनौँ। र भोलि हामीले भोगेको ती पीडाहरू चाहिँ हामीले सेकेन्ड जेनेरेसनसम्म बाँडौँ, पुऱ्याउँ, सुनाउँ भन्ने चाहिँ त्यो चाहिँ जारी राखिरहौँ, ताकि एक न एक दिन हाम्रो त्यो सपना पुरा हुन्छ भन्ने आशा भुटानमा, भुटानको, दक्षिण भुटानको नेपालीहरू पनि उहाँहरू स्वतन्त्र बनेको दिन हामीलाई पनि शान्त मिल्छ भन्ने हाम्रो विचार राख्दै आजको यो इन्टरभ्यू भनौँ न, आजको यो हाम्रो कथा अन्तर्वार्तालाई अन्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँलाई यति भन्दै भए पनि तपाईँले पनि समय निकालेर मलाई दुई चार कुरा राखिदिनु भन्नुभएकोमा धेरै धेरै धन्यवाद। र कति अब यो बोली त हो, बोल्दाखेरि कति समय अब कति कुरोहरू गलत बोलियो होला, कति कुरो सही बोलियो होला। र अब मैले बोल्दाखेरि कसैलाई अप्ठ्यारो पऱ्यो कि त्यसमा क्षमा माग्दै हजुरलाई धेरै धेरै धन्यवाद।
ल,
यसरी नै अगाडि बढ्दै जाओस्, शुभकामना तपाईँलाई।
ल, धन्यवाद। इन्टरभ्यू त लामो भयो।